मसीह सबैलाई।
जय मसीह।
आउनुहोस्, आज हामी आजको वचनतर्फ जानेछौँ।
आमेन, हालेलुया।
आजको वचन चाहिँ विशेष रहेको छ, सुन्नुहोला। अनि यो वचनमा मैले स्टडी त गरेको थिएँ, तर त्यही पनि अझ मलाई यसमा गहिराइमा पढ्न र सिक्न अझै बाँकी छ। र मैले जे जति सिकेको छु होइन, बाइबलबाट र विभिन्न पुस्तकबाट र पास्टर बुवाबाट त्यो वचनलाई आज भन्नेछु। आजको विषय रहेको छ येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको अनमोल र जीवित रगत र रगतको महत्त्व।
येशू ख्रीष्टको
लेख्नुहोला टाइटल येशू ख्रीष्टको रगत, अनि सब टाइटल चाहिँ येशू ख्रीष्टको जीवित र अनमोल रगत र रगतको महत्त्व।
ल।
हुन्छ, हामी सबैलाई थाहा छ हाम्रो शरीर चाहिँ विभिन्न कुराले बनेको छ होइन। अनि बाइबल अनुसार हामीले हेऱ्यौँ भने यो परमेश्वरले माटो लिनुभयो, परमेश्वरले
येशू ख्रीष्टको रगत होइन?
रगतको महत्त्व।
माटो लिनुभयो, पृथ्वीको माटो लिनुभयो, त्यसपछि एउटा मूर्ति जस्तै बनाउनु भयो होइन। अनि त्यसबाट चाहिँ मानवको सेप चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसपछि परमेश्वरले जीवनको सास फुकिदिनु भयो, मानवको नोस्ट्रिल्समा होइन जीवनको सास फुकिदिनु भयो। हामीले उत्पत्तिको पुस्तकमा यो कुरा पढिसकेका छौँ। अनि मानवको शरीरभित्र चाहिँ हड्डी, मासु होइन, विभिन्न अर्ग्यान्सहरू अनि छाला, नसाहरू रहेको हुन्छ। अनि मुटु, कलेजो, फोक्सो, नसाभित्र अनि मुटुमा चाहिँ रगत बग्ने गर्छ। अनि साँच्चै नै यो रगतमा चाहिँ जीवन हुन्छ।
आमेन, हालेलुया।
अनि परमेश्वरले विभिन्न पहिला व्यवस्थाको किताब, एक्सोडस, लेभिटिकस, अरू किताबमा नि रगतको एकदम महत्त्व दिनुभएको छ। अनि रगतमा चाहिँ जीवन रहेको छ भनेर भन्नुभएको छ। अनि परमेश्वरले अनि बलि चढाएर अथवा मानवलाई खानलाई जबदेखि मासु खाने प्रचलन सुरु भयो, नोहाको आर्कको घटनापछि, नोहाको जहाजको घटनापछि, त्यसपछि सबै कुरा चाहिँ खानु, जीवजन्तु कुनै खानु हुने कुन खानु नहुने छुट्याउनु भएको थियो होइन। अनि तीमध्येमा चाहिँ खानु हुने जीवजन्तुको नि सबै कुरा खानु, तर रगत चाहिँ नखानु भन्नुभएको थियो। आमेन।
हालेलुया।
अनि त्यसरी रगत चाहिँ
आमेन। आमेन।
ए रगत नखानु रहेछ।
नखानु भनेर आदेश दिनुभएको थियो होइन। अनि त्यो चाहिँ एकदम अब लमा पनि पुरै नै गाभिएको छ होइन। मेन 10 आज्ञा मध्येमा अरू लहरू, साइड लजहरूमा चाहिँ राम्रोसित परमेश्वरले दह्रो रूपमा भन्नुभएको छ, जीवजन्तुको रगत चाहिँ नखानु भनेर भन्नुभएको छ। तर फेरि नयाँ करारमा आएर चाहिँ येशू ख्रीष्ट स्वयंले चाहिँ अनि दाखमद्य लिएर चाहिँ आफ्नो चेलाहरूलाई दिनुभयो, यो मेरो रगत चाहिँ तिमीहरूले मेरो सम्झनामा यो रगत र अनि रोटीको टुक्रा पनि दिनुभयो, र रोटीको टुक्रा चाहिँ मेरो सम्झनामा अक्सर खाने गर भनेर भन्नुभएको छ होइन। अनि यो कुरा चाहिँ तपाईँहरूलाई अचम्म लाग्न सक्छ, पुरानो नियममा चाहिँ रगत नखानु भन्नुभएको छ, नयाँ नियममा चाहिँ फेरि परमेश्वरले नै आफ्नो होइन रगत चाहिँ खानु, फेरि अक्सर गर्नु त्यो पनि होइन येशू ख्रीष्टको सम्झनामा।
आमेन,
अनि रोटी चाहिँ भाँचेर अनलिभन ब्रेड भन्छ त्यसलाई चाहिँ तोडेर यो मेरो रोटी होइन, यो सरी यो मेरो शरीर चाहिँ के त तिमीहरूको लागि तोडेको छ, यो चाहिँ मेरो सम्झनामा अक्सर खाने गर भन्नुभएको छ। अनि यो कुरा चाहिँ किन भन्नुभयो होला त भन्ने कुरा तपाईँहरूको मनमा जिज्ञासा लाग्न सक्छ, यो कुराहरू पनि जान्नेछौँ। आमेन।
आमेन। हालेलुया।
अनि आउनुहोस् हामी अब यो बाइबलको भर्सबाट हामीले कति कुरा पहिले नै सिकिसक्यौँ होइन, यो रगतको महत्त्व अनि परमेश्वरको वचनको 10 आज्ञाको महत्त्व अनि येशू ख्रीष्टको बारेमा त हामीले शब्दले बयान गर्न सक्दैनौँ, धेरै कुरा सिकाएर जानुभयो र कसैले नगरेको पृथ्वीमा अहिलेसम्म उहाँले आशिष दिएर जानुभयो। आमेन।
आमेन।
तर हामीले बिब्लिकल र आध्यात्मिक होइन, अब रिलिजियस भर्सनबाट त थाहा छ, अलिकति हामी साइन्टिफिक भर्सनबाट नै जाउँ। अनि साइन्सले चाहिँ जे कुरा पनि जाँचेर पर्खेर होइन, त्यो सत्य हो होइन, प्र्याक्टिकल्ली गरेर यो हो भने मात्रै प्रमाणित गर्छ। अनि साइन्टिस्टहरूले चाहिँ कतिजना प्रभुलाई मान्छन्, जस्तै अल्बर्ट आइन्स्टाइन पनि परमेश्वरलाई मान्थे होइन, अरू विभिन्न साइन्टिस्टहरू जो जति थिए होइन, आइज्याक न्युटनदेखि विभिन्न साइन्टिस्टहरूले एकदम ठुलो देनहरू छ साइन्टिस्टहरूको। ती कतिजना साइन्टिस्टहरूले चाहिँ परमेश्वरलाई मान्थे अनि परमेश्वरकै किताब बाइबलबाट पढेर चाहिँ कति कुरा उनीहरूले इन्भेन्सन पनि गरेका छन्। जस्तै सानो उदाहरण लिउँ, अनि बाइबलबाटै पढेर अहिलेको नयाँ डक्टरहरूले चाहिँ यो मेडिकलमा बच्चाहरू पाउँदा अपरेसनहरू गर्दा चाहिँ पहिला थुप्रो केटीहरू केटाहरू मर्थे होइन। अनि किन भनेर मर्थे भन्दाखेरि उनीहरूले चाहिँ सबै सफा गर्दा चाहिँ यत्रो बाटामा चाहिँ पानी राख्थे, अनि यसो झोलमा केहीमा डुबाएर अनि त्यहीँ हात धुन्थे, अनि फेरि अपरेसन गर्थे अथवा बच्चाहरू निकाल्थे जन्मिँदाखेरि, अनि फेरि त्यहीमा हात हाल्थे।
त्यसरी गर्दाखेरि चाहिँ त्यो कीटाणुहरू त्यही बाटामा हुने गर्थ्यो होइन। अनि त्यसरी चाहिँ कतिजना त्यही इन्फेक्सन भएर चाहिँ बच्चा पाउँदाखेरि मर्थे, कि अपरेसन गर्दाखेरि मर्थे। अनि कति गर्दा नि भएन। अनि त्यसपछि बाइबल पढेपछि उनीहरूलाई के थाहा भयो भने परमेश्वरले पुरानो नियममा जुन होइन यो नियमहरू दिनुभएको पुस्तकमा चाहिँ लेभिटिकस अनि अरू विभिन्न ड्युट्रोनोमीहरूमा अनि अरू एक्सोडसहरूमा दिनुभएको नियम, जेनेसिसमा पनि छ कुनै कुनै, त्यसमा चाहिँ के लेख्नु भएको छ, तिमीहरू हातहरू सफा गर्दा चाहिँ बगेको पानीमा, बगेको खोलामा, बगेको पानी त्यसमा चाहिँ धुनु भनेर भन्नुभएको थियो।
रनिङ वाटर।
अनि त्यही कुरा चाहिँ उनीहरूले ध्यानमा राखेर यसरी जगबाट खनाउने अथवा धाराबाट हात धोएर त्यसपछि होइन त्यो अपरेसन गर्दा अथवा बच्चाहरू पाउँदा निकाल्दा चाहिँ अनि इन्फेक्सन धेरैभन्दा धेरै कम भयो र अहिले लगभग न्यून छ। त्यसरी चाहिँ बाइबलबाट सिकेको कुरा मानेर डक्टर नर्सहरूले चाहिँ कार्य गर्दाखेरि चाहिँ अहिले नयाँ मेडिकल सेक्टरमा नै धेरै आशिष छ। यस्तो अरू विभिन्न स्टोरीहरू छ, त्यो चाहिँ हामी पछि जान्नेछौँ। आउनुहोस्, हामी आज मूलत आजको विषय रगतमा नै केन्द्रित हुनेछौँ है त।
आमेन।
अनि आमेन।
आमेन।
अनि साँच्ची येशूको कुरा सारा सत्य हो, साँचो कुरा छ। उहाँले केही कुरा पनि असत्य र केही कुरा पनि नचाहिने भन्नु भएन। अनि जे जति भन्नुभयो सबै परिपूरक भइसकेको छ 2000 वर्षसम्ममा, र आउने समयमा नि अझ कति कुरा हुन बाँकी छ र त्यो पनि हुनेछ। आमेन।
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 अनि रगतको महत्त्व सबैमा छ होइन। अनि इभन सबै प्राणीमा, जीवजन्तुमा, इभन प्लान्ट्समा पनि रगत हुन्छ। प्लान्ट्समा चाहिँ अब अलिकति हाम्रो जस्तो रातो हुँदैन होइन, हरियो केमिकल क्लोरोफिल होइन, क्लोरोफिलको रूपमा चाहिँ एउटा केही न केही रूपमा चाहिँ तल जरादेखि डाँडदेखि पातहरूसम्म बगेको हुन्छ होइन।
रसमा
अनि फलफुलमा पनि हुन्छ, अनि विभिन्न तरकारीमा पनि हुन्छ, पातहरूमा पनि हुन्छ। अनि हाम्रो रगत चाहिँ रातो हुन्छ, तर कुनै कुनै जीवजन्तुको रगत चाहिँ रातो हुँदैन। जस्तै साङ्लाको रगत पनि तपाईँले मरेको साङ्ला अथवा कुल्चिएको साङ्ला देख्नुभयो होला, सेतो सेतो हुन्छ होइन।
वाइट
सेतो सेतो।
त्यस्तै प्लान्टको चाहिँ विभिन्न प्लान्टको विभिन्न थरीको रगत हुन्छ। मानिसको रगत चाहिँ रातो हुन्छ, अनि विभिन्न जीवजन्तुको रगत पनि रातो हुन्छ। अनि साइन्टिस्टहरूलाई अनि मेडिकल फिल्डमा लागेका मान्छेहरूलाई अनि खुल्दुली भयो, अनि उनीहरूले जाँच गरे। अनि यरुसलेममा चाहिँ होइन येशू क्रिस्टलाई गाडेको अनि येशू क्रिस्टलाई कलवरीमा क्रुसमा टाँगेको ठाउँ, अनि त्यो सबै अहिले पनि छ होइन। अहिले पनि त्यो युनेस्को वर्ल्ड हेरिटेज साइटमा एकदम सुरक्षित रूपमा छ। अनि उनीहरूले त्यो रगत जुन येशू क्रिस्टलाई मारियो त्यसबाट चाहिँ तल होइन, तल लगभग कति 22 फिट तलसम्म होइन त्यो रगत चाहिँ त्यो जमिन चाहिँ त्यो फाटेको थियो भने चाहिँ त्यसबाट तल गएको थियो। अनि त्यो रगत चाहिँ अहिले पनि छ, कुनै अवशेषहरू उनीहरूले स्याम्पल लिएर चाहिँ उनीहरूले जाँच गरे होइन। अनि त्यो स्याम्पल लिएर जाँच गर्दाखेरि चाहिँ के पत्ता लगायो भन्दाखेरि चाहिँ त्यो स्याम्पल लिएर जाँच गर्दाखेरि चाहिँ साँच्चै नै त्यो रगत चाहिँ अलौकिक थियो र जीवित रगत थियो भन्ने कुरा चाहिँ साइन्टिस्टहरूले थाहा पाए होइन।
अहिलेसम्म पनि त्यो जीवितै छ अरे क्या।
अनि के किन भन्दाखेरि अहिले जुन हाम्रो रगत तपाईँले लिनुभयो होइन, लिएर बाहिर राख्नुभयो भने लगभग 24देखि 48 घन्टासम्म जीवित हुन्छ, अनि त्यसपछि त्यो मर्छ।
सुकिहाल्छ।
अनि त्यसपछि त्यही भएर नि रेड क्रस सोसाइटी र जसले जसले रगत चाहिँ ब्लड ब्याङ्क राख्छन् उनीहरूले चाहिँ सेभ त गर्छन्, तर चाँडै चाँडै सर्कुलेट गर्छन्। अनि डक्टरले पनि कसैको अपरेसन छ भने त्यही भएर सकभर कोही मान्छे हुनुहुन्छ तपाईँहरूको रगत दिन भन्छ, किनभने 24देखि 48 घन्टामा चाहिँ त्यो रगत मर्छ, त्यसको कोशिकाहरू हुन्छ होइन, त्यो चाहिँ मर्ने गर्छ होइन।
त्यो ठिक।
बुझिरहनु भएको छ नि होइन?
बुझेँ।
आमेन, आमेन।
अनि मर्ने गर्छ। अनि येशू क्रिस्टको रगत लिएर जाँच गर्दाखेरि चाहिँ, त्यो स्याम्पल लिएर जाँच गर्दाखेरि चाहिँ अब हाम्रो रगत चाहिँ त्यति चाँडै 48 घन्टा अराउन्डमा मर्छ। अनि त्यो 2000 वर्ष अगाडिको रगत पनि जे जे क्राइटेरियाले चाहिँ त्यो रगत अहिले पनि चलायमान छ होइन, जीवित छ भन्ने कुरा चाहिँ त्यो टेस्ट गर्नुपर्ने हो। त्यसरी टेस्ट गर्दाखेरि चाहिँ उनीहरूले होइन अनि त्यो रगत चाहिँ जीवित पाए। तिनीहरूको त्यसको भित्रको रहेको हेमोग्लोबिन अनि के के फ्याक्टरहरू छ नि होइन, white blood cell, red blood cell, त्यस्तो कुराहरू के के गर्ने डिएनए हेर्दाखेरि चाहिँ त्यो रगतमा चाहिँ अहिले पनि के त प्राण थियो, जीवित छ। आमेन।
आमेन, आमेन। हालेलुया।
अनि त्यसरी चाहिँ त्यो पुरा प्रुभ भएको छ। अनि त्यो येशूको रगत त्यो रिलेटेड कुराहरू अवशेषहरू चाहिँ युनिसेफले चाहिँ एकदम सुरक्षित साथ चाहिँ होइन अनि सेक्योर गरेर चाहिँ राखेको छ। अनि युनेस्कोले कति कुराहरू उहाँको कुराहरू वर्ल्ड हेरिटेज साइटमा नै राखेको छ। आमेन।
आमेन।
अनि त्यो यसरी नै प्रुभ हुन्छ कि मेटेरियल साइन्सले पनि येशू क्रिस्ट चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँको बगेको रगत पनि अहिलेसम्म उहाँबाट छुटिसकेपछि पनि अहिलेसम्म नै जीवित छ। आमेन।
आमेन। हालेलुया।
अनि त्यो हामीले त्यो त्यसमा चाहिँ साइन्टिस्टहरूले होइन, रिसर्चरहरूले डिएनए टेस्ट गर्छन्। अनि कार्बन डेटिङ भन्ने हुन्छ। कार्बन डेटिङले चाहिँ पहिला रहेको डिएनए अवशेष अनि ढुङ्गाहरू अरू विभिन्न कुरा चाहिँ कति वर्ष पुरानो के के कुराहरू त्यो थाहा हुन्छ। अनि त्यसरी कार्बन डेटिङहरू गर्दाखेरि चाहिँ साँच्चै नै त्यो रगत चाहिँ जीवित थियो अनि मान्छेकै थियो भन्ने चाहिँ प्रुभ हुन्छ होइन। त्यो रगत चाहिँ मान्छेकै थियो, किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र भए पनि मान्छेकै रूपमा आउनुभयो। त्यसै गरी त्यो कुरा चाहिँ मान्छेकै थियो भन्ने प्रुभ हुन्छ। अनि अर्को दुईवटा कुराले चाहिँ फेरि एउटा दुईवटा कुराले चाहिँ त्यो मान्छेको होइन भन्ने प्रुभ गर्छ। अनि मान्छेको केटा ब्लडमा चाहिँ होइन, अनि केटा र केटीमा चाहिँ फरक हुन्छ। 22वटा क्रोमोजोम, एक्स र why chromosome भन्ने हुन्छ होइन। अनि एक्स र वाइ क्रोमोजोममा चाहिँ एक्स एक्सहरू भयो भने चाहिँ त्यो केटीको हुन्छ रगत अथवा डिएनए, अनि एक्स र वाइ भयो भने चाहिँ केटाको हुन्छ। त्यसरी रगत टेस्ट गर्दा चाहिँ येशू ख्रीष्टको साँच्चै नै उहाँको छोरा मान्छेकै रगत जस्तै एक्सवाई एक्सवाई क्रोमोजोम थियो। तर मेन अब त्यो जुन पिता अनि त्यो माता छुट्याउनेमा पनि त्यो क्रोमोजोमहरू हुन्छ, जसले चाहिँ आमा बाउको मिश्रणबाट चाहिँ एउटा छोरा मान्छे अथवा छोरी मान्छे बन्छ होइन। उहाँ छोरा मान्छे हो भन्ने चाहिँ त्यो प्रुफ चाहिँ भयो। तर एउटा क्रोमोजोम जुन चाहिँ लिनेज चाहिँ अब पिताको पनि हुनुपर्ने अनि माताको पनि हुनुपर्ने, बुवा र आमाको हुनुपर्नेमा चाहिँ उहाँको बुवा आमाको त्यो डिएनए केलाउँदाखेरि चाहिँ खालि केटीको मात्रै डिएनए भेट्यो। भनेको मतलब चाहिँ उहाँ साँच्चै नै भर्जिन म्यारीबाट मात्रै जन्मिनु भयो, उहाँको फिजिकल फादर चाहिँ थिएन, उहाँ चाहिँ पवित्र आत्माबाट जन्मिनु भयो भन्ने कुरा प्रुभ हुन्छ। आमेन। अनि यो कुरा चाहिँ यत्तिकै भनेको होइन, विभिन्न टेस्ट गरेर, कार्बन डेटिङ, डिएनए टेस्ट र विभिन्न अरू टेस्टहरू गरेर साइन्टिस्ट, डक्टर, रिसर्चरहरूले चाहिँ पत्ता लगाएको कुरा हो। आमेन। अनि त्यसरी चाहिँ येशू ख्रीष्टको रगत चाहिँ मान्छेकै थियो, तर मान्छेको भइकन नि फेरि त्यो मान्छेको थिएन भन्नाले परमेश्वरको पुत्रको थियो भन्ने कुरा चाहिँ त्यो यसरी दुईवटा कुरा चाहिँ ले चाहिँ प्रुभ हुन्छ। आमेन। अनि आर्क अफ कभनेन्ट होइन, अनि त्यसमा पनि रहेको रगतहरूको जाँच गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भने त्यो चाहिँ एकदम पुरानो मोसाको पालाको नै साँच्चीकै त्यो थुमाहरूको रगत थियो भन्ने कुराहरू चाहिँ त्यो प्रुभन भइसकेको छ होइन। अनि विभिन्न चर्च, पहिलाको पुरानो चर्चहरूमा चाहिँ रगत छर्केको होला सायद। त्यसरी त्यहाँ भएको रगतहरूको स्याम्पल लिँदा चाहिँ जुन त्यो यरुसलेममा जुन क्रसबाट गरेको रगत र त्यो विभिन्न पहिलाको चर्चहरूमा छर्केको रगत चाहिँ सेम नै आयो। भनेको मतलब त्यति बेला केही पादरीहरूले, चर्चहरूले चाहिँ येशू ख्रीष्टको रगत चाहिँ आशिषको रूपमा चाहिँ भनेर केही छरेका थिएन होला। अनि त्यो रगत चाहिँ साँच्ची नै सेम रगत थियो भन्ने चाहिँ प्रुभन भयो। आमेन।
आमेन।
अनि त्यहाँ रहेको पहिलाको त्यो दाखमद्यहरूको स्याम्पल, अनि रगतको स्याम्पल, डिएनए, अनि रोटी चाहिँ जुन थियो पहिले त्यति बेलाको रोटी, अनि त्यो साँच्ची नै मासुमा परिवर्तन भएको कुरा पत्ता लगाएका छन् होइन। अनि त्यसको स्याम्पल हेर्दाखेरि चाहिँ त्यो चाहिँ रोटी रोटी नभएर मासुमा परिवर्तन भएको कुरा चाहिँ न्यासभिल का साइन्टिस्टहरूले अनि यसरी पत्ता लगाए होइन। अनि विभिन्न यो प्लास्टिकका मूर्तिहरूमा रहेको रगतहरू पनि उस्तै उस्तै भएको चाहिँ थाहा पाएर पत्ता लगाए मात्रै होइन कि त्यो चाहिँ प्रुभन भएको छ। आमेन।
आमेन।
अनि यसरी चाहिँ येशू ख्रीष्टको रगत चाहिँ निष्खोट थुमाको थियो अनि परमेश्वरको पुत्रको थियो, अनि त्यो रगत चाहिँ जीवित रगत थियो भन्ने कुरा, रगत थियो र अहिलेसम्म नै छ र पछिसम्म नै हुनेछ भन्ने कुरा चाहिँ हामी विश्वस्त हुन सक्छौँ। येशूले मेरो रगत चाहिँ म के भन्नुभएको थियो, जीवनको रोटी, जीवनको पानी र जीवनको ज्योति चाहिँ म हो भन्नुभएको थियो। मद्वारा बाहेक कोहीबाट पनि पिताकहाँ जान सकिँदैन भन्नुभएको छ होइन। अनि त्यसै गरी साँच्चै उहाँको रगत जीवित रगत, उहाँबाट छुटिएको रगत, जे कुरा पनि उहाँबाट छुटिएको कुरा त जीवित रहन्छ भने साँच्चै नै हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुन्छ। आमेन, हालेलुया।
हालेलुया।
होइन, हालेलुया। अनि अरू रगतको महत्त्वहरू त तपाईँलाई थाहा नै छ। विभिन्न अपरेसन हुँदा होइन, अनि अरू के के विकनेस हुँदा धेरै कुरामा चाहिँ ब्लड ट्रान्सफ्युजन हुन्छ, रगतले जीवन दिन्छ होइन। अनि रगत चाहिँ, उहाँको रगत चाहिँ पृथ्वीमा पनि जिउँदै छ उहाँबाट छुटिँदा, र स्वर्गमा पनि उहाँ चाहिँ सदा सर्वदाको लागि जीवित हुनुहुन्छ, पिताको दाहिने हातपट्टि हुनुहुन्छ अनि हाम्रो लागि इन्टरसेसन गरिरहनु भएको छ। अहिले ग्रेसको पिरियडमा हामी सबैलाई चाहिँ बोलाउँदै हुनुहुन्छ, आशिष दिन बोलाउँदै हुनुहुन्छ।
आमेन।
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 अनि रगत भनेको चाहिँ करार पनि हो होइन। पुरानो नियममा पनि म इजरायलीहरूलाई इजिप्टबाट छुटाउँदा चाहिँ थुमाको रगत चाहिँ जहाँ जहाँ लगाइयो परमेश्वरले भन्नुभयो अनुसार ढोकाको पोस्टमा त्यो थुमा काटेर त्यहाँ त्यो घरमा चाहिँ विपत्ति आएन, मान्छेहरू मरेनन्। तर जहाँ जहाँ थिएन, जो चाहिँ इजरायलीहरू थिएन, त्यो घरमा चाहिँ विपत्तिहरू आइपुग्यो अनि जेठो छोराहरू पनि मरे होइन। यसरी यो परमेश्वरको रगतले चाहिँ हामी जो जो क्रिस्चियन भएका छौँ, उहाँलाई ग्रहण गरेका छौँ, उहाँलाई हाम्रो शरीर प्राण आत्मा हृदय दिएका छौँ, पानीको बप्तिस्मा पवित्र आत्माको दिएका छौँ। अनि त्यही रगतले चाहिँ पुरानो नियममा जसरी सेभ गरेको थियो इजरायलीहरूलाई, हामीलाई पनि त्यही रगतले चाहिँ, त्यो जिउँदो रगतले चाहिँ हामीलाई प्रोटेक्ट गर्छ, सेभ गर्छ र आशिष दिइरहेको हुन्छ। आमेन।
Amen.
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 अनि येशू ख्रीष्टको त्यो रगत ऐनन् भने अनि त्यो चट्टान मुनि पनि कति चाहिँ 23 इन्चसम्म चाहिँ गाडिएको छ होइन। अनि त्यो रगत चाहिँ जीवित रगत हो र अहिलेसम्म पनि त्यो कार्य गरिरहेको छ। अनि पुरानो नियममादेखि नयाँ नियममा थुप्रो छ रगतको इन्स्टेन्सहरू। अनि उसको पहिलो मानव आदमको छोराछोरी, छोरा सरी आबेल र केन होइन। केन र आबेलको जसले जसरी उनीहरूले भेटी चढाए, केनले चाहिँ फलफुलहरू विभिन्न अन्न बालीबाट चढाए होइन, त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। तर थुमाको रगत, थुमा चाहिँ चढाए, बेस्ट अफ the थुमा, फ्याटलिङ भएको थुमा चाहिँ आबेलले चढाए, त्यसको रगत चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो। त्यो चाहिँ पहिलो रूपमा परमेश्वरलाई चाहिँ के त रगतको बलिदान दिएर चाहिँ परमेश्वरलाई चढाइएको थियो होइन। अनि त्यसै गरी नोहाको पालामा के अरे सरी यो
Can.
केनले चढाए सरी आबेलले चढाएको चाहिँ रगत चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो। त्यसपछि अनि जब त्योभन्दा पहिला चाहिँ रगत कहाँ हुन्छ भने आदम चाहिँ सुतिरहेको बेलामा चाहिँ अपरेसन गर्नुभयो होइन, गहिरो निद्रामा पार्नुभयो। अनि यहाँ रिबको हड्डी लिएर चाहिँ के गर्नुभयो त हवालाई बनाउनु भयो।
Hallelujah.
त्यति बेलामा नि रगत चाहिँ को बलिदान देखिन्छ। अनि त्यो चाहिँ आफ्नो शरीर चाहिँ दिएर हवा बनाउनुको भनेको पुरानो नियमको नयाँ नियमको येशू ख्रीष्टले चाहिँ आफ्नो शरीर दिएर चर्च मण्डली क्रिएट गर्नुभयो, दुलही। त्यसै गरी एडमले दिएको त्यो दुलही थियो, आफ्नो हड्डीबाट आफ्नो रगतबाट दिएको सेक्रिफाइस थियो।
Amen. Amen.
त्यसपछि दोस्रो रगतको इन्स्ट्यान्स चाहिँ उनीहरू नाङ्गै थिए अनि उनीहरूको लाज बचाउन चाहिँ एनिमललाई, एउटा जनावरलाई मार्नु भएर परमेश्वरले त्यसको स्किन चाहिँ लगाइदिनु भयो। त्यति बेला नि रगतको बलिदान देखिन्छ। त्यसपछि ऐन हामी सुनिहाल्यौँ, आबेल र केनको बेलामा आबेलको अफरिङमा चाहिँ रगतको बलिदान थियो। त्यसगरी नोहाको पालामा नि थियो। नोहाको जहाज अडिएपछि अनि पहिलो सुरुमा उनले के गर्यो भने सबैको राम्रो पार्ट लिएर चाहिँ वेदी बनाएर चाहिँ उनले चाहिँ परमेश्वरलाई होम बलि दिए होइन।
Amen.
आमेन। त्यस्तै अरू विभिन्न इन्स्ट्यान्सहरूमा चाहिँ रगतको बलिदान दिएको कुरा चाहिँ पाउँछौँ होइन।
Amen.
आमेन।
Amen.
Amen.
अनि हामीले यो हामीले मेडिकल रूपमा हेऱ्यौँ भने पनि हामीले सास फेर्छौँ, सास फेर्दाखेरि त्यो चाहिँ फोक्सोमा जान्छ, फोक्सोमा भएर चाहिँ त्यो अक्सिजनहरू चाहिँ मुटुमा जान्छ। अनि विभिन्न रगत चाहिँ खुट्टाको टोदेखि टाउको शिरको टुप्पासम्म चाहिँ रगत त्यो विभिन्न सानो सानो नसा र ठुलो नसा भएर रगत सञ्चालन भइरहेको हुन्छ त्यो। अनि जुन जीवन जुन अक्सिजनबाट पाउँछ त्यो फोक्सोबाट र त्यो मुटुले चाहिँ प्रोसेस गरेर अक्सिजन सबै ब्लडमा पुऱ्याउँछ। अनि त्यही रगत चाहिँ सबैतिर जान्छ र हामीले लिइरहेको सास चाहिँ रगतको थ्रुबाट चाहिँ सबै हाम्रो मांसपेशी हड्डीमा होइन अनि नसामा विभिन्न ठाउँमा चाहिँ जान्छ। अनि त्यसरी चाहिँ हामी जीवित भइरहेका हुन्छौँ।
Amen.
हामीलाई चाहिँ एनर्जी पनि यही रगतबाट र अक्सिजनबाट आएको हुन्छ। आमेन,
Amen.
Amen.
हालेलुया। अनि
Amen.
Hallelujah.
अहिलेको प्रश्न हामीले तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। पुरानो नियममा चाहिँ रगत नखानु भन्नुभएको थियो जीवजन्तुको होइन।
थियो
अनि नयाँ नियममा चाहिँ येशू ख्रीष्टले स्वयं आफ्नै के त
रगत र रगत
रगत।
रगत र शरीर चाहिँ खानु भन्नुभयो।
शरीर।
त्यो पनि मेरो सम्झनामा किन भन्नुभयो होला भनेर तपाईँहरूले जिज्ञासा लाग्न सक्छ। यो कुरा चाहिँ अब ऐनको पनि कुराहरू लेख्नुभयो होला, यो पनि तपाईँहरूलाई चाख लाग्छ भने लेख्नु होला सम्झनाको रूपमा। किन भन्दाखेरि चाहिँ हामी पृथ्वीमा चाहिँ जब आदम र हवाले पाप गरे, पृथ्वीमा चाहिँ पाप छिर्यो, मृत्यु छिर्यो होइन। अनि त्यसपछि जीवजन्तु सबै कुरामा चाहिँ पृथ्वी अब एक किसिमले बिटोलो भयो भनौँ न होइन। अनि त्यसै गरी जुन रगत चाहिँ नखानु भन्नुभएको थियो, जीवन त दिन्छ, त्यसरी नखानु भन्नुभएको थियो। तर येशू ख्रीष्ट चाहिँ स्वर्गबाट आउनुभएको हो। उहाँ चाहिँ केटा र केटी, आमा र बुवाबाट पनि जन्मिनु भएको होइन, पवित्र आत्माबाट जन्मिनु भयो। अनि हामीले पृथ्वीको खाना खान्छौँ, अब विभिन्न माछा मासु पनि खान्छौँ होइन।
त्यसरी खाँदा चाहिँ हामी पृथ्वीकै रहन्छौँ। तर जुन येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको छ, उहाँले दिनुभएको रगत जसमा चाहिँ जीवन छ होइन, सदा सर्वदा रहने जीवन छ, उहाँको शरीर, उहाँ जो चाहिँ मण्डली हो, अनि त्यसको सम्झनाको रूपमा चाहिँ हामीले खान्छौँ होइन। अनि त्यसरी सम्झनाको रूपमा चाहिँ त्यो दाखमद्य र शरीर खाएपछि चाहिँ हामी चाहिँ शुद्ध हुँदै जान्छौँ। आमेन। हामी चाहिँ अब त्यति बेला येशू ख्रीष्टले के भन्नुभएको छ, तिमीहरूको केही पाप गरेका छौँ भने, केही कुराले तिमीहरूलाई रोकिरहेको छ पापको कारणले गर्दा भन्ने चाहिँ नखाऊ, तिमीहरू खायो भने चाहिँ त्यो मर्नेछौ भनेर भन्नुभएको छ। तर तिमीहरूले माफी मागेका छौ, रिपेन्टेन्स छ, फर्गिभनेस छ, अनि माफी मागेर त्यो शुद्ध रूपले खाएका छौ भने चाहिँ साँच्चीमा तिमीहरूमा भएको अरू रोग बिमारीहरू पनि हट्नेछ अनि आशिषले भरिपूर्ण हुनेछौ भनेर भन्नुभएको छ। अनि साँच्चै नै त्यसरी खाँदाखेरि चाहिँ एउटा प्रोसेस हो होइन। त्यो उहाँको सम्झनामा रगत खाएको दाखमद्य खान्छौँ नि जुन होइन, जुस अथवा दाखमद्य अनि रोटी, त्यसले गर्दा हामीले महिनै पछि जहिले जहिले हामीले खान्छौँ होइन, अझ कति चर्चमा 6 महिनामा खान्छ, 1 वर्षमा। अनि त्यसरी खाँदाखेरि चाहिँ हामी एक त शुद्ध भइरहेका हुन्छौँ, हामीले प्रार्थना गरेर मात्रै खाने गर्छौँ, हामीले पाप जुन केही कुरा घटी कमी छ, पाप छ भने त्यो त्यागिरहेका हुन्छौँ। अनि अर्को कुरा चाहिँ हामी स्वर्गको जुन परमेश्वर हुन्छ उहाँको रगतको स्वरूप सम्झनामा चाहिँ खाएका हुन्छौँ। अनि हामी चाहिँ के त स्वर्गको राज्यको लागि योग्य हामी सिटिजन भइरहेका हुन्छ। पृथ्वीमा पनि हामीलाई चाहिँ त्यसरी बल मिलिरहेको हुन्छ, ताकत मिलिरहेको हुन्छ। आमेन। अनि येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ अनि मण्डली चाहिँ हामी शरीर हौँ। अनि उहाँको शरीरको लागि र हामी योग्यको छैनौँ, उहाँको रगत जस्तै जीवित रगत हुन पनि योग्यका छैनौँ। तर उहाँले दिनुभएको अनुग्रहको कारणले गर्दा, त्यो कलवरी क्रुसमा बगाउनु भएको रगतको कारणले गर्दा उहाँ हाम्रो लागि पाप भइसक्नुभयो, उहाँले सबै अन्धकारको शक्ति लिइसक्नुभयो। त्यसरी लिँदाखेरि चाहिँ अनि अब त्यसपछि के त, त्यसपछि उहाँ जस्तै हुनलाई अनि स्वर्गमा पिताको लागि को दाहिने बाहुलीमा बस्न, उहाँको सदा सर्वदा स्तुति प्रशंसा आराधना गर्नलाई चाहिँ उहाँको रगत चाहिँ हामीले चाहिँ सम्झनाको रूपमा र आशिषको रूपमा खानु जरुरी छ। आमेन। अनि शरीर पनि त्यसरी नै रोटी चाहिँ उहाँको सम्झनामा खानु जरुरी छ। त्यसै कारणले गर्दा चाहिँ उहाँले आफ्नो रगत अनि शरीर चाहिँ सम्झनाको रूपमा दाखमद्य र रोटीको रूपमा खाऊ भन्नुभएको। आमेन।
आमेन।
अनि साँच्ची नै उहाँको रगत चाहिँ के छ त? जिउँदो छ, अनि पवित्र छ, अनि अलौकिक छ, अनि रोग बिमारीहरू पनि निको पार्छ। अनि हाम्रो जीवनमा पनि रगतको निकै महत्त्व रहेको छ। अनि साँच्चै नै येशू ख्रीष्टले नै दिनुभएको आशिष अनुग्रहको कारणले पृथ्वीमा चाहिँ अहिले यस्तो यो अन्त्यको दिनहरूमा पनि हामी कति मानिसहरू चाहिँ राम्रा छन् होइन, अनि हम्बल छन्, अनि राम्रो राम्रो काम गरिरहेका छन्। अनि सबैले परमेश्वरले चाहिँ सबैलाई येशू ख्रीष्ट पवित्र आत्मा परमप्रभुले आशिष दिनुभएको होस्। अनि रगतको जुन महत्त्व हामीले जान्यौँ त तपाईँहरूले अरूहरूलाई पनि सिकाउनु होला अनि जीवनमा चाहिँ उतार्नु होला। अनि यति भन्दै आजको वचन चाहिँ हामी यहीँ राख्नेछौँ र आजको सङ्गति आज यहीँ राख्दै र अरू सङ्गतिहरूमा नै सहभागी हुनको लागि अनुरोध गर्दै म अहिले बिदा माग्छु। येशू ख्रीष्टको नाममा जय मसीह सबैलाई।
जय मसीह।
आमेन।
आमेन।
आउनुहोस्, हामी एउटा जिउँदो छ भन्ने गीत गाउनेछौँ। कोरस 2 लाइनको छ, जिउँदो छ भन्ने। अनि
कति नम्बर हो त्यो?
कोर ग्रुपको हाम्रो अन्सु आउनु होला।
कोरस हो, कोरस हो। कोरस कति?
कोरस 2।
आउनु यहाँ छ।
खै।